नमस्कार, एबीसी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। हामी इलेक्सन एक्सप्रेसमा छौँ। खास गरेर देशव्यापी रूपमा चुनावी माहौल बनिरहेको छ। चुनावमा अब फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अहिले सबै दलहरू, सबै दलका उम्मेदवारहरू यतिखेर चुनावी मैदानमा छन्। चुनावमा आफ्ना दलका उम्मेदवारलाई कसरी आफ्नो जित सुनिश्चित गर्ने भनेर जनताका सामु आफ्नो एजेन्डा बोकेर पुगिरहेका छन्। यसै सन्दर्भमा अहिले हामी पश्चिम रुकुममा आइपुगेका छौँ। पश्चिम रुकुममा यतिखेर अलि रोचक जस्तो पनि बनेको छ चुनावी चहलपहल हेर्दाखेरि। खास गरेर पश्चिम रुकुम भन्नु बित्तिकै जनार्दन शर्माको नाम लिइन्थ्यो। जनार्दन शर्मा एकाएक पार्टी छोडेर आफू छुट्टै एउटा मैदानमा उत्रिसकेपछि एउटा सधैँ सधैँ जस्तो 2064 साल, 2070 साल, 2074 साल, 79 सालमा उहाँकै चुनावी कमाण्डर बन्नुभएका नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका गोपाल शर्मा उहाँसँगै यतिखेर प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस कारणले पनि यो चुनावी क्षेत्र अहिले रोचक प्रतिस्पर्धामा छ। म यतिखेर गोपाल शर्मालाई हामीले भेटेका छौँ। उहाँ चुनावी अभियानका दौरानमा उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद, ठिकै छ।
जस मैले अलिकति भूमिकामा भने यो क्षेत्र अलि रोचक जस्तो पनि रूपमा हेरिएको छ। खास गरेर अब विगतमा लगातार जस्तो जनार्दन शर्माले जितिरहनु भएको ठाउँ र उहाँको जितका निम्ति कमान्डर बनेर तपाईँ एउटा लागिरहनु भएको र आज उहाँसँग नै एउटा प्रतिस्पर्धामा हुनुहुन्छ, होइन? कस्तो अनुभव भइरहेछ?
तपाईँले भनेको एउटाको सन्दर्भ कस्तो छ भने उहाँले जितिराखेको त हो, तर उहाँको भन्दा पार्टीले जितिराखेको ठाउँ हो यो। नेकपा माओवादीले जितेको ठाउँ हो। आज त्यो नेपाली कम्युनिस्ट पार्टीमा छ। चर्चा चाहिँ नेताको हुने गर्छ, तर खासमा पार्टीले जितेको ठाउँ हो यो।
पार्टी सङ्गठन भूगोल
पार्टी सङ्गठन र त्योसँग जोडिएको आस्थाले जितेको कुरा हो। र मलाई अलिकति दुःख र अर्को हिसाबले भन्नुहुन्छ भने गर्व पनि लागिरहेछ।
के अर्थमा दुःख छैन उहाँलाई?
एउटा जसलाई हामीले एकदम मेहनत गरेर नेता बनायौँ, ती नेता हाम्रो पार्टी छोडेर यस्तो धेरै ठुलो माया छोडेर, जनताले गरेको, कार्यकर्ताले गरेको, नेताले गरेको माया छोडेर उहाँ निस्किनु भयो। हामीले दुःख गरेर बनाएको नेता हो। ठुलो केन्द्रीकरण गरेका थियौँ कि हामीले। तपाईँले यसो हेर्नुहोस्, फुटका पछाडि रुकुम थिएन हिजो पनि। हामी किरण फुट्दा होस् वा बाबुराम निस्केर जाँदा होस् रुकुममा त्यो खालको परिस्थिति किन बनेन भने हामीले केन्द्रीकरण गऱ्यौँ, नेतृत्वमा केन्द्रीकरण गऱ्यौँ, प्रभाकरलाई एकदम केन्द्रीकृत एउटा नेता बनायौँ र त्यसको वरिपरि सबै हामी कार्यकर्ताहरू, पार्टीको ठुलो पङ्क्ति के अरे सबै पङ्क्ति त्यसमा केन्द्रित भयौँ। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यस्तो स्थितिबाट बनाएको नेता एकाएक छोडेर निस्किनुभयो। र आज म विडम्बना के ठान्छु भने एमालेको काँध चढेर उहाँ चाहिँ चुनावमा जानुभएको छ र मसँगै म 4 पटक चुनावी कमान्डर, तपाईँले अघि नै भनिसक्नुभयो, उहाँको आजसम्मको जितको कमान्डर मात्रै होइन। 63 सालमा म यहीँ छु, 64 सालको निर्वाचनमा उहाँलाई अन्तबाट लिएर आउनु, उहाँको कार्यक्षेत्र त अन्यत्रै थियो नि त, यो जिल्ला बाहिर थियो, उहाँलाई ल्याएर यहाँ चुनाव लडाउनुपर्छ भनेर निर्णय गर्नेको अध्यक्ष पनि मै थिएँ, त्यसको सेक्रेटरी पनि म थिएँ त्यो बेलाको जिल्लाको। त्यो नेता अहिले मसँग प्रतिस्पर्धा गर्ने भनेपछि त्यो चाहिँ एक खालको दुःख, एक खालको गर्व। गर्व पनि के हो भने उहाँले छोड्नुभयो, मैले चाहिँ है नेतृत्व गर्नुपर्ने परिस्थिति आयो है।
अवसर पाउनुभयो।
अब जनताप्रति समर्पित हुनुको नाताले कार्यकर्ताको मनोविज्ञानलाई हामीले फेरि समेटेर जाने हिसाबले र विरासत जोगाउने हिसाबले हामी जुन पोइन्टमा आइपुग्यौँ त्यसले फेरि हामी त्यो विरासतलाई जोगाउँछौँ भनेर त्यो खालको स्थिति।
जस्तो तपाईँलाई के लाग्छ, सामान्यतः एउटा यसो हेर्ने हो भने अब एकजना नेता हुन त उहाँ पार्टी नछोड्नु भएको उहाँलाई नै उम्मेदवार दिनुपर्ने परिस्थिति बन्न सक्थ्यो होला या तपाईँले नै पाउनुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तथापि तपाईँलाई के लाग्छ कि यो एउटा नेताले छोड्दाखेरि अरू अवसर पनि प्राप्त हुने रहेछ भन्ने कुरा, अनि यो बिचमा तपाईँहरूको बिचमा सामान्यतः केही पछिल्लो समय केही भेटघाट, समीक्षा होइन, किन छोड्नुभयो भन्ने सन्दर्भमा के त्यस्तो कुरा भयो तपाईँलाई? किनभने पार्टीको एउटा नेतृत्व लामो समय नेतृत्व गरेर अब केन्द्रीय सदस्य भइसक्नु भएको र फेरि जिल्लामा उहाँको बारम्बार चुनावी लडाइँमा उहाँलाई चाहिँ एउटा कमान, उहाँलाई चाहिँ एउटा जिताउनका निम्ति होइन एउटा ब्याकबोनको रूपमा चाहिँ तपाईँ बसेर, तपाईँ लगायत सङ्गठन बसेर गरेको कामले के पछिल्लो समय समीक्षाहरू पनि केही भयो?
उहाँको मैले देखेको, मैले एकदमै नजिकबाट उहाँसँग अन्तिमसम्म पनि छलफल गरेको हुँ। उहाँलाई नगर्नुहोस् पनि भने हुँ मैले, यो चाहिँ तपाईँको उपयुक्त हुँदैन र तपाईँको कदमलाई चाहिँ जनताले, कार्यकर्ताले, रुकुमका कार्यकर्ताले, रुकुमका जनताले अनुमोदन गर्दैनन्। तपाईँको कदम पनि बेठिक छ, किनभने कम्युनिस्टै त्याग्ने भन्नुभयो कि उहाँले। मसँग पनि छलफलमा कम्युनिस्ट हुन सकिँदैन, कम्युनिस्टको आवरणमा बस्न सकिँदैन, अर्को ढङ्गले गर्ने हो भनेर भन्नुभयो। त्यसपछि मैले के देखेँ भने उहाँको चाहिँ त्यो विचलन हो भन्ने लाग्यो। तपाईँको विचलन हो, हो राजनीतिक विचलन, वैचारिक विचलन, विचलन नै हो नि त।
राजनीतिक विचलन, विचलन
त्यत्रो एउटा कमान्डर होइन, डेपुटी कमान्डर हो नि त जनयुद्धको, त्यो कमान्डर कम्युनिस्टै त्याग्छ भन्ने मैले चाहिँ कल्पना गरेको थिएन क्या।
हो,
मैले त्यस कारणले उहाँलाई निरन्तर साथ दिएको हुँ। उहाँले यो पार्टी छोड्नुहोला र कम्युनिस्टै त्याग्नुहोला भन्ने मैले चाहिँ कल्पना गरेको थिएन। त्यो कल्पनाभन्दा बाहिरबाट उहाँले कदम चाल्नुभयो। त्यसपछि अन्तिमसम्म तपाईँले हेर्नु भएको छ नि, मैले अन्तिमसम्म उहाँलाई साथ दिएको छु। अन्तरसङ्घर्षमा तपाईँलाई अन्तिमसम्म साथ दिन्छु भनेको पनि हो मैले। तर पार्टी फुटमा चाहिँ मेरो समर्थन तपाईँसँग हुँदैन। पार्टी फुटाउने कुरा नगर्नुहोस्, भित्र बसेर अन्तरसङ्घर्षमा तपाईँको कुरा राख्नुहोस् भनेर भने हो। तर उहाँले चाहिँ स्ट्राटेजी के बनाउनु भएछ भने आवरण अरू अरू बनाउँदै गएर लास्टमा पार्टीलाई सके आफ्नो अनुकूल बनाएर कब्जा गर्ने, नभए छोडेर फेरि अर्को ढङ्गले जाने।
गर्ने, नभए छोडिदिने।
त्यसको अगाडि दुईवटा कुरा देख्छु म। एउटा उहाँको ठुलो महत्त्वाकांक्षा, अब हुनसम्मका मन्त्री, महत्त्वपूर्ण मन्त्रालय उहाँले लिनुभयो, त्यसपछि एउटा स्टेप बाँकी थियो, त्यो महत्त्वाकांक्षाले उहाँलाई काम गर्यो। दोस्रो कुरा उहाँको एक्सपोज नभएको कुनै न कुनै कुरा होला, म अहिले त्यति धेरै कुरा भन्दैन, जसलाई उहाँको पछाडि त्यो उत्प्रेरणाको काम गर्यो।
उत्प्रेरणा भनौँ या दबाब भनौँ होइन,
त्यो अहिले जे अब तपाईँको कुरा भयो, मैले के भनेको छु भने काहीँ न काहीँ उहाँलाई कुनै न कुनै तत्त्वले पुस चाहिँ गरेको छ। त्यो चाहिँ मलाई
छोड्नै पर्ने कि कब्जा गर्नै पर्ने
अब त्योभन्दा पनि बढी यो पार्टीलाई, यसको माओवादी एउटा विरासतलाई, इतिहासलाई कमजोर बनाउने, माओवादी नेतृत्वलाई पनि कमजोर बनाउने, पार्टीलाई पनि, क्रान्तिकारी पार्टीलाई पनि विसर्जन गर्ने यो जुन योजना कुनै तत्त्वको छ, त्यो तत्त्वको वरिपरि त्यसको प्रभावमा चाहिँ उहाँ पर्नुभयो जस्तो लाग्छ मलाई।
होइन?
मैले त्यो मनोविज्ञानमा पनि कुरा गरेको छु उहाँसँग।
तर उहाँले चाहिँ के भन्नुभयो?
होइन, उहाँले त के भन्नुहुन्छ र, मैले छुट्टिने बेला भने हो मैले, होइन, अब तपाईँसँग बस्न सकिएन, अब त्यो फुटमा उमा जान सकिँदैन भनेर हात मिलाउनु भयो, म चाहिँ छुट्टिएँ उहाँसँग त्यो बेला। त्यो
एउटा नेता मानिराखेको मान्छेलाई होइन, अब त्यो छोड्ने कुरा एउटा तपाईँले अघि नै भन्नुभयो, एउटा हिसाबको दुःख लाग्यो भन्नुभएको छ। तर तपाईँलाई के लाग्छ कि अब अहिले त तपाईँहरू चुनावी प्रतिस्पर्धा हुनुहुन्छ होइन, अब हुन त उहाँ कति कुन स्तरको प्रतिस्पर्धी हो, जनताले उहाँलाई के रूपमा लिएलान् भन्ने कुरा उहाँको कुरा भयो होइन। तर तपाईँलाई चाहिँ के लाग्छ खास गरेर उहाँलाई वास्तवमा त्यो सङ्गठनले जिताइराखेको थियो कि वास्तवमा जनताले नै स्वयंस्फूर्त रूपमा साँच्चै नै जनार्दन शर्मा प्रभाकर भनेर नै माया गरिरहेको थियो कि खास के थियो तपाईँको आफ्नो विश्लेषण चाहिँ?
सङ्गठन हो नि। हेर्नुहोस्, रुकुममा त हामी दह्रो सङ्गठन बनाएको होइन, आधार इलाका हो नि त। यो त माओवादी जनयुद्धको एउटा आधार इलाका हो, व्यवस्थित सङ्गठन थियो, छ अहिले पनि। त्यो सङ्गठनले जिता हो नि। उहाँ त चुनावमा अझै भन्नुहुन्छ भने फिल्डमा गाउँ गाउँ पनि पुग्नु भयो भने त गाउँ गाउँका कार्यकर्ताले जे मेहनत गरेर सङ्गठन बनायो त्यो सङ्गठनको बलमा हो हामीले जितेको। त्यो व्यक्ति तपाईँले यसो हेर्नुहोस्, उहाँले ल्याएको मत र प्रदेशसभाका सदस्यहरूले ल्याएको मतलाई तुलना गर्नुहोस्, फरकै छैन। लोकप्रियता उहाँको छुट्टै लोकप्रियता होइन, डिफ्रेन्ट हेर्नु न, फरकै छैन।
भन्नाले त्यो डिफ्रेन्सेस।
त्यो भने सङ्गठन व्यक्त भएको कुरा हो नि। उहाँको लोकप्रियताले त 5-7 हजार फरक त कम्तीमा देखिनु पर्थ्यो नि त, त्यो होइन। सङ्गठन बराबर हो। त्यो जस्तो अघिल्लो पटक म प्रदेशसभामा लड्दा, म र रातो कामी लड्दा आएको निर्वाचन परिणाम उहाँ र हाम्रो हेर्दा पनि त्यही छ। अहिले महेन्द्र केसी र राजकुमार लड्दाखेरिको तलको पनि त्यही छ, माथिको पनि त्यही छ। भनेपछि त्यो त सङ्गठनले व्यक्त गरेको कुरा, सङ्गठन व्यक्त भएको कुरा हो नि। त्यसकारण यहाँ चाहिँ उहाँको व्यक्तिगत कुरा होइन। यहाँ जनार्दन जसलाई पनि बनाउन सक्थ्यो यहाँको पार्टीले, तर उहाँलाई छान्यो। हेमन्त पनि हुनुहुन्थ्यो, लोकेन्द्र विष्ट पनि हुनुहुन्थ्यो, अरू हामी हाम्रो लेभलको टिमको कोही मान्छे पनि खडा हुन सकिन्थ्यो, त्यो पनि आज जनार्दन हुन सक्थ्यो। त्यो भने पार्टीले जसलाई अगाडि सार्यो त्यो चाहिँ नेता हुन्थ्यो, त्योमा उहाँलाई सार्यो।
अब उहाँले के ठान्नुभयो भने सङ्गठनले गरेको मेहनतलाई कम आँक्नुभयो कि सबभन्दा हो व्यक्ति हो, मेरो पछाडि चाहिँ सबै छ भन्ने ठान्नुभयो, त्यो चाहिँ उहाँको मिस हो है।
म व्यक्ति नै सबै कुरो हो भन्ने
उहाँको बुझाइमा त्यहाँ चाहिँ मिस छ। अब अहिले मैले त अब धेरै कुरा नगरौँ यो सन्दर्भमा, चुनावी प्रतिस्पर्धामा छौँ, उहाँलाई पनि आकाङ्क्षा राख्नु नै भएको छ। तर यो पटकको निर्वाचनले उहाँलाई सङ्गठन के हो, पार्टी के हो र क्रान्तिकारी जनताको भावना के हो भन्ने कुरा चाहिँ यो पटक बुझ्नुहुन्छ उहाँले।
भनेपछि उहाँले पश्चाताप गर्ने परिस्थिति बन्छ भन्ने कुरा तपाईँले भन्नुभयो।
बन्छ, म त एकदम क्लियर छु म त्यस कुरामा।
जस्तो सामान्य एउटा यसो हेर्ने हो भने नि, जस्तो यो एउटा लामो समय पूर्व माओवादी भन्नुपर्छ होला होइन, अब नाम छैन, माओवादीको एउटा विरासत बोकेको एउटा साँच्चै नै भन्ने हो भने रुकुम भन्नु बित्तिकै अरू दायाँ बायाँ नसोच्ने ठाउँ के, जस्तो उहाँ आफैले पार्टी छोडेर हिँड्दाखेरि चाहिँ पार्टीलाई चाहिँ कति क्षति पुग्यो होला भन्ने पनि त छ नि फेरि है, मान्छेहरू सोच्छन् कि उहाँ मात्रै हुन्न, उहाँका केही मान्छेहरू त पूर्व माओवादी त जानुभएको छ फेरि।
यो बाहिर एउटा प्रभाव के अरे त्यो सोच छ हेर्नुहोस्, भित्र चाहिँ त्यो छैन। उहाँसँग को को लागे भनेर हिसाब हुन्छ है। एकाध साथीहरू लाग्नु भएको छ है। हिजो पनि केही साथीहरू निस्किनु भयो नि त, जस्तो हेमन्तजी जानुभयो, अब हेमन्त निस्के त हेमन्तकै गाउँको मान्छेहरूको जानु भएन नि त होइन, उहाँकै नजिकका मान्छेहरू पनि जानु भएन, अरू साथीहरू पनि जानुभयो हिजो, कोही गएन। आज जनार्दन जाँदा पनि जनार्दनकै गाउँको मान्छेहरू गएको छैन त। उहाँलाई पार्टी सदस्यता दिने कमरेडहरू उहाँकै काकाहरू त कडा रूपले पार्टीको पक्षमा हुनुहुन्छ नि त होइन। त्यो भनेको के हो भने रुकुमको मास भनेको, रुकुमको कार्यकर्ताहरू भनेको व्यक्तिको पछाडि हिँड्दैनन्। अहिले पनि तपाईँले हेर्नुहोस् त्यस्तो मनोविज्ञान छ यहाँ त रगत आँसु पसिनाको ठुलो मूल्य लगानी भएको छ नि। मैले अहिले तपाईँले म गाउँमा गइरहेको छु, प्रत्येक मान्छेले मलाई भन्छन् तैँले विचलन नभएसै जनार्दन जस्तो धोका नदिएस् भनेर भन्छन् कि मलाई। त्यो भनेको के हो भन्दा हामीभन्दा प्रतिबद्ध मास छ कि, त्यसले आधा रोटी हामीलाई दिएर आधा रोटी आफूले खाएर यो पार्टीमा लगानी गरेको छ नि, त्यो लगानी बिर्सिँदैन कि त्यसले। मैले तपाईँलाई भन्दाखेरि प्रत्येक घरको मूल्य छ कि यो पार्टीमा, जनयुद्धमा जे लगानी गर्यो यो पार्टीको लागि, यो पार्टीमा लगानी छ नि उसको।
बलिदानी छ, भावना छ, सङ्घर्ष छ।
शहीद परिवारहरूले के छोडेर उनका गैर कम्युनिस्ट हुन सक्छन्, जबकि उसको सम्पूर्ण परिवार है, मतलब आफ्नो सम्पूर्ण चिज त्यहाँ गुमेको छ। त्यसकारण घाइतेहरूले, आफ्नो अङ्गभङ्ग भएका घाइतेहरूले के सोध्छन्, आफ्नो लगानी त्यहाँ छ नि त उसको। त्यसकारण रुकुममा के हो भने लगानी गरेको मास छ, कार्यकर्ता छन्, तिनले चाहिँ विचलन, एउटा मान्छे विचलन किन भयो बुझ्छन् नि त। फेरि विचलन 64मै यो पार्टी एउटा बहस चल्नु पर्थ्यो नि त। उहाँले अहिले नेकपा बन्दाखेरि प्रचण्डले अर्कालाई बुझायो भन्नु, उहाँले केपीलाई बुझाउने, म आफैले मिलाउने यो पार्टी भन्नुहुन्थ्यो नि त के अरे 75 सालमा नेकपा भन्दा उहाँले मिलाएको बेला यो पार्टी ठिकै हुने, अहिले अर्को एकता हुँदा अर्को हुने भन्ने तर्क पनि सुहाउँछ त, सुहाउँदैन नि त्यो तर्क। त्यसकारण यो के हो भने विचलनलाई मान्छेले बुझेका छन्, बुझ्छन् के रुकुमका जनताले। त्यसकारण उहाँलाई साथ दिने भन्ने कुरा सम्भव छ।
तर उहाँ चाहिँ गाउँ गाउँमा पुगेर अहिले पनि के भनिराख्नु भएको छ भन्दाखेरि सामान्यतः ए मैले यो विकास पनि मैले गरेको, यो विकास पनि मैले गरेको, यो काम पनि मैले गरेको, यो काम पनि मैले गरेको, त्यस कारणले गर्दाखेरि फेरि पनि मै हुनुपर्छ भनेर उहाँ भनिराख्नु भएको छ अरे क्या। त्यसलाई चाहिँ तपाईँहरूले एउटा पार्टी, तपाईँहरूको विगतको भनौँ न पार्टी सङ्गठन, तपाईँ एउटा उहाँसँगैको एउटा प्रतिस्पर्धीको नाताले चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ नि खास?
मैले हेर्नुहोस् उहाँलाई आज धेरै भन्न चाहन्न है, उहाँलाई आलोचना गर्ने अर्को गर्ने, किनभने चुनावी मैदानमा उभिएको छु म, उहाँलाई आलोचना गर्दा धेरै सुहाउँदा पनि सुहाउँदैन। जनताले तथ्य राखेको छ कि मैले के भन्छु भने यो पार्टीले, रुकुमको पार्टीले जे मेहनत गर्यो विकासको लागि, समृद्धिको लागि, उहाँ पनि त्यसको एउटा ठाउँमा हुनुहुन्छ, उहाँ नेता हो नि त। जनप्रतिनिधिको हिसाबले उहाँले पनि भूमिका खेल्नुभयो, प्रदेशमा गएका कमरेडहरूले पनि भूमिका खेल्नुभयो, खेल्यौँ हामीले, स्थानीय तहका कमरेडहरूले पनि भूमिका खेल्नुभयो। अगुवाई त हुन्छ नै, तर नेता कार्यकर्ता जनताको एकीकृत पहलमा रुकुमको विकास भएको छ क्या, पार्टीको नेतृत्वमा भएको छ। पार्टीले त जनार्दनलाई खडा गरेको हो नि त है, त्यसकारण सबैको यसमा मेहनत छ, उहाँले पनि केही गर्नुभयो है, तर पार्टी मुख्य हो। पार्टीले उहाँलाई खडा गर्यो, मन्त्री बनायो, मन्त्री हुँदाखेरि उहाँले केही गर्नु नै पर्थ्यो, गर्नुभयो। अरू हामीले पनि केही गर्नु पर्थ्यो, गऱ्यौँ। तलका स्थानीय तहका कमरेडहरूलाई पनि पार्टीले खडा गर्यो, उहाँहरूले पनि केही गर्नुभयो। त्यसकारण एकीकृत। तर तपाईँलाई म एउटा तथ्यमा हेर्नुभयो भने तथ्यमा कसले के गर्यो भन्ने जनताले हिसाब राखेर बसेको छ। तपाईँ अहिले पनि आज पनि ऊर्जा मन्त्री भएको जिल्लामा आज पनि हामी पोल र तार खोज्दैछौँ।
उहाँले त संसारै उज्यालो बनायो भन्नुहुन्छ फेरि।
तथ्यमा जाँदा फरक छ कि अर्थमन्त्री हुँदा 1 करोड बढी बजेट आएन रुकुममा। म देशभरिको हुँ भनेर गर्व त गर्नुभयो, तर मैले 22वटा पुल बनाउनुहोस् न रुकुममा भनेर भनेको थिएँ उहाँलाई। अर्थमन्त्री पुल बनाउन सजिलो छैन, सडक पुलहरू 22वटा बनाइदिनु न, त्यसपछि हामीलाई अलिकति सहज हुन्छ भनेको थिएँ। एउटा पुल थपिएन। तथ्य त त्यो छ, तर मैले आलोचना गर्न खोजे होइन कि तथ्य जनताले राखेर बसेको छ, कसले के गरेको हो भन्ने कुरा राखेर बसेको छ। गर्न सक्नु पर्थ्यो भन्ने लाग्छ मलाई। अझै योभन्दा धेरै चर्चामा त हामीले ल्याइदिएको हो नि त, के अब त्यसको के गरौँ, उहाँले सम्पूर्ण गरे, मैले गरे पनि उहाँले, हामीले कहिल्यै दाबी गरेनौँ नि।
तपाईँको त नेता।
प्रदेश सभामा म हुँदाखेरि मैले गरेँ भनेर मैले कहिल्यै दाबी गरिनँ। विमला मन्त्री हुनुभयो, उहाँले कहिल्यै दाबी गर्नु भएन। तल अहिले स्थानीय तहका प्रमुखहरूले जे पहल लिनुभएको थियो उहाँले कहिल्यै दाबी गर्नु भएन। वडा अध्यक्षले गरेको काम पनि प्रभाकरले गरे हो भन्ने बनायौँ नि त हामीले। त्यो हो नि हाम्रो कुरा, हाम्रो सदाशयता हो कि हाम्रो सदाशयतामाथि उहाँले के गर्नुभयो भने अर्कै खालको गर्नु, त्यसलाई उपयोग गर्न खोज्नुभयो वा दुरुपयोग गर्न खोज्नुभयो, त्यही हो कुरा। उहाँलाई अब उहाँको आलोचना गरेर मलाई चाहिँ त्यति मन पर्दैन। हेर्नुहोस् होइन, तपाईँले प्रश्न सोधेर मलाई कस्तो भन्दा अप्ठ्यारो पार्नु भएको छ होइन।
ठिक छ, अब हामी हो होइन, मैले चाहिँ होइन, त्यसको लागि त म माफी चाहन्छु। खास गरेर मैले तपाईँको एउटा त के भने जनजनले सोधिरहेकै प्रश्न हो होइन। अब हामी एउटा एज अ काठमाडौँबाट हेर्दा, एज अ यो रुकुमभन्दा पश्चिम रुकुमभन्दा बाहिरबाट हेर्दाखेरि चाहिँ यो प्रश्न उभिरह भएर पनि मैले तपाईँसँग एउटा यसो क्लियर हुनु मात्रै हुन खोजेको। तर म यहीँनिर के जोड्छु भने खास गरेर अब अहिले चाहिँ पहिलोचोटि एउटा लामो समय झन् झन्डै 10 वर्ष 12 वर्ष पछाडि जनार्दन बिनाको चुनाव हुँदैछ रुकुम पश्चिममा भन्ने खालको एउटा भाष्य पनि निर्माण भएको छ, अर्थात् तपाईँको पार्टीको के। अनि पब्लिकली एउटा आम मासमा चाहिँ अब त्यसको बुझाइ, त्यसको चाहिँ गहिराई, अनि त्यसको चाहिँ तपाईँको रेस्पोन्स लिने रेस्पोन्स, अनि तपाईँहरू जुन खालको प्रचारमा जाँदाखेरिको विगत र अहिलेको तुलना चाहिँ कस्तो पाइरहनु भएको छ? हुन त तपाईँ स्वयं पहिला मैले अघि नै ब्याकग्राउन्ड भने तपाईँ स्वयं आफै कमान्डर भएर त्यो चुनाव कस्तो बनाउने के गराउने भन्ने कुरामा तपाईँ आफै लाग्नु भयो है, त्यसमा त ऊ नै भएन। तथापि
मभन्दा हेर्नुहोस् म कस्तो देख्छु अहिले चुनाव भन्दाखेरि, तपाईँले भने जस्तै रोचक पनि देख्छु है। एकदमै मास कस्तो छ भन्नु भने मलाई पखेटो समातेर तैँले धोका देलास् है फेरि है, यस्तो गर्छन् क्या है। म एकदम हामीभन्दा बढी मैले प्रचारै गर्नु परेको छैन कि मैले के भन्छु भने मभन्दा तपाईँहरू अगाडि हुनुहुन्छ, त्यस कारण मैले चाहिँ तपाईँहरूसँग भोट माग्न पनि अप्ठ्यारो लागेको छ भन्छु कि म है। मलाई पखेटो समातेर के भने धोका नदिएस् है र चिन्ता नगरेस् है, हामी तँलाई जिताइहाल्छौँ तर धोका नदिएस् भन्छन् कि, यस्तो गर्छन् कि म है।
किनभने तर्सिसक्यो नि।
धेरै पोइन्टमा त्यो छ। त्यो भने हुनाले के छ भन्नु भने हाम्रो चाहिँ जे विरासत हो हिजोको, त्यो अझ बढी कस्तो हुन्छ भने यो त्यो एउटा आवेग छ कि जनतामा है, यसले ठिक गरेन, हामीलाई धोका दियो भन्ने पर्या छ जनतालाई। अर्को कुरा हाम्रो कम्युनिस्ट विरासत चाहिँ जोगाउनुपर्छ भन्ने पर्या छ कि यो त भिन्न खालको हिस्ट्री बोकेको जिल्ला हो नि त। यो जिल्लाले ठुलो त्याग, लगानी, समर्पण गरेको छ क्या। एउटा भिन्न खालको पहिचान हो नि त यो जिल्लाको कम्युनिस्ट विरासत भने कम्युनिस्टहरूको इतिहास जस्तो कामी बुढाले स्थापित गरेको इतिहास छ नि त यहाँ त। कामी बुढा यहाँबाट पहिलो कम्युनिस्ट आन्दोलनको शहीदको रूपमा कम्युनिस्ट पार्टीले पनि घोषणा गरेको छ। यहाँबाट गएर जुम्ला शहीद हुनु, त्यो विरासत अहिले पनि म त कस्तो भन्नु उहाँको बुवाले नै बुवासहितको टिमले स्थापना गरेको कुरा उहाँ आफै छोराले अहिले कम्युनिस्ट पार्टी छोडिसक्नु भने जनताले हेरिरहेछ नि यो कुरा। त्यसकारण मैले समग्रमा तपाईँलाई के भन्छु भने जनतामा एक खालको अझ बढी जनता जहिले पनि अगाडि हुन्छ क्या नेताभन्दा है, पार्टीभन्दा जनता एक कदम अगाडि। त्यसकारण जनतामा, रुकुमको जनतामा के छ भने एक खालको आवेग छ, एक खालको प्रतिबद्धता छ। त्यो प्रतिबद्धताले र अहिलेको परिस्थितिले जनतालाई अझ बढी मजबुत रूपले प्रस्तुत हुनुपर्छ भन्ने बनाएको छ है। त्यसकारण मलाई के लाग्छ भने विगतभन्दा अझ राम्रो पोजिसनमा हामी प्रस्तुत हुने स्थिति छ। यो पार्टी प्रस्तुत हुन्छ विगतभन्दा अझ राम्रो परिस्थितिमा। तपाईँले हेर्नुभयो भने सबभन्दा इतिहासमा सबभन्दा ठुलो सभा हामीले गऱ्यौँ क्या, त्यसले व्यक्त गर्छ नि रुकुम के हो भन्ने कुरा त। आजसम्म उपस्थित नभएको मास हो नि त्यो त।
साथीहरूले व्यङ्ग्य गरे म इन्डियाबाट लिएर आएँ अब के भन्ने तर्क भने क्या,
इन्डिया र यहाँको मान्छे नचिन्ने नि कहिले फरक फरक भयो नि
है। इन्डियाबाट, नेपालगञ्जबाट, दाङबाट लिएर आयो भने अब के, अब तर्क मरेपछि के लाग्छ?
होइन? यहाँबाट गएका मान्छेहरू त आयो होला नि।
कहाँ हामीले एउटा पनि त्यस्तो पहल गरेन। अस्ति म दाङमा गएँ, साथी कति पठाउनु हो त साथी हो भने हाँसे उनीहरू है। त्यस्ता यस्ता तर्कहरू छन्। त्यो भने के भने मासलाई न्यूनीकरण गर्ने जो चेतना छ नि, त्यो चेतना खराब चेतना छ कि अब अहिले त्यो व्यक्त हुन्छ।
जस्तो हिजो चुनाव जिताउनको लागि बन्ने कमान्डर र आज आफै उम्मेदवार हुँदाको स्थिति चाहिँ तपाईँलाई कस्तो लागिरहेछ नि?
अब तपाईँलाई भन्दाखेरि यो चाहिँ मैले अघि नै भने नि, मैले सोचेको थिएन नि त, मेरो नेता मेरै प्रतिस्पर्धी हुन्छ भन्ने कल्पना गर्ने कुरा हो मेरो। मैले जसलाई एकदमै, मैले तपाईँलाई एउटा तथ्य भन्छु हेर्नुहोस्, मेरो श्रीमती उहाँ पनि नेता हो, मेरो श्रीमती पनि, उहाँ प्रदेश सभामा बर्दियाबाट लड्नु भएको थियो, उहाँ यहाँ लड्नु भएको थियो। मैले उहाँलाई सोधेँ, श्रीमतीको लागि 3 दिन जाउँ म भनेर भने, मैले 3 दिन मात्रै मागेँ मैले टाइम।
चुनाव प्रचारको लागि बर्दिया
होइन तपाईँ गएपछि यहाँ अप्ठ्यारो पर्छ भन्नु,
हो,
त्यहाँ जितिहाल्छ उहिले, अप्ठ्यारो पर्छ नजानुहोस् भन्नु। मैले माने त्यो कुरा। श्रीमतीको लागि एक दिन पनि टाइम नदिएको मान्छे हुँ
उहाँलाई जिताउने खातिर
जिताउनलाई। त्यो नेता आज मेरो प्रतिस्पर्धी हुन्छ भन्ने कल्पना गर्छु मैले,
यसरी तपाईँको प्रस्तावक या समर्थक भएर होइन कमान्डर हुन्थ्यो होला होइन?
हो नि। मलाई त उहाँको प्रमुख अतिथि भएर मेरो चुनाव प्रचार सभाको नेता हुनुपर्थ्यो नि, प्रमुख वक्ता हुनुपर्थ्यो नि।
प्रमुख वक्ता हुनु पर्थ्यो होला नि।
अनल यस्तो छ है, यसकारण मैले पनि भरोसा गरेको छु, तपाईँले पनि भरोसा गर्नुहोस् भनेर भन्नु पर्थ्यो नि। के भन्नुहुन्छ, 7 चोटि लड्दै हुन्थ्यो। म दङ्ग के परेको छ भने म तपाईँलाई एकदम म आफ्नो कुरा र उहाँको कुरा तुलना गर्छु क्या कहिलेकाहीँ। प्रदेश सभामा म गएँ, फर्केर आएर मैले साथीहरूको एउटा मिटिङमा यस्तो गरेर भने, साथी मलाई पुग्यो है अब प्रदेश सभा, म दोहोऱ्याएर जान्न। प्रदेश सभा सदस्य भने के हो त्यो पनि बुझिसकेँ।
बुझिसकेँ, मन्त्री पनि हुनुभयो।
6 महिना मन्त्री भएँ, 6 महिनामा मन्त्री के हो भन्ने पनि बुझिसकेँ।
बुझेँ।
त्यसकारण मलाई पुग्यो। अब म जस्तै धेरै कमरेडले योगदान गर्नुभएको छ, नयाँ कमरेडहरू जानुहोस् है। फला अझ मैले प्रस्तावै राखेँ, सर्वसम्मत बनाऊ र प्रचारमा हिँडिहालौँ भनेर भने, म जान्न। अहिले पनि तपाईँको भन्नु, म अब प्रदेश सभामा दोहोऱ्याएर जान्न भनेको थिएँ, मेरो कमिटमेन्ट हो त्यो। मैले अहिले पनि मेरो लोभ छैन नि, प्रतिनिधि सभामा एकचोटि जाने हो, मेरो क्लियर छ कुरा, मलाई लोभै छ।
ए भन्नाले अब अरू जस्तो दोहोऱ्याएर 6-7 चोटिसम्म नजाने।
म है उहाँ सातौँचोटिको लागि तयार हुनुहुन्छ, म चाहिँ पहिलोचोटि नै के भन्दैछु भने पहिलोचोटि जाने, एकचोटि जाने हो र अरू कमरेडलाई मजाले जिताउन लाग्ने हो, त्यसपछि फर्केर आएर।
यो उदारता हुन त फेरि त्यो पदमा पुगेपछि, त्यो मोहमा डुबेपछि त्यो फेरि
म आज तपाईँलाई त्यतिकै सार्वजनिक गरेको छैन नि, भित्र अलिकति भएको भए मैले यो कुरा सार्वजनिक गर्थेँ।
तर तपाईँ जस्तो नेता म अलिक फर्स्ट टाइम जस्तो भेट्दैछु क्या, किन म त सधैँ जित्ने हो, म सधैँ नेता हो, म सधैँ सांसद हो, सधैँ मन्त्री हो भने त
म पार्टीमा आएर गर्छु नि, मजाले गर्छु नि है, पार्टीको काम गर्ने हो नि, सकुन्जेल पार्टीको काम गर्छु म। एकचोटि जाने फर्केर आउने त फेरि पार्टीको काम गर्ने हो नि। यो सिस्टम बनायो भने हामीलाई विचलन हुँदैन क्या, हेर्नुहोस्,
सबैले पाला पाउने भयो, सबैले।
अरूले पनि उत्साहित भएर जान्छ, अनि जनताले पनि धेरैचोटि यसले खाइसक्यो भन्ने त मान्दैन नि त है। त्यहाँ समस्या देखिरहेछ नि जनताले, हामीलाई लोभ किन आउनु पर्यो? म प्रधानमन्त्रीको लागि योग्य हुँ होइन, मैले आफ्नो हिसाब गर्छु नि त। मैले हुन त म पनि राजनीतिमा लागेपछि त्यो पनि कल्पना गर्न पाउनु पर्यो, तर हिसाब त मेरो आफ्नो हुन्छ नि त। यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री हुने हैसियतमा म छु कि छैन भनेर हिसाब गर्ने हो नि। महत्त्वाकांक्षा त्यत्तिकै राखेर हुन्छ, ठिक्क आफूलाई ठिक्क सोच्ने हो कि मान्छेले,
तपाईँले कति राम्रो सेन्टिमेन्टली कुरा गर्नुभयो। हुन त अब यो चुनावको बेलामा कार्यकर्ताको एउटा मनोबल बढाउनको लागि भन्नुभयो होला भन्ने पनि प्रश्न त उठ्ला थिएन होइन, तर तपाईँले पार्टी सङ्गठनमा पनि यो कुरा राख्नु भएको छ भन्ने हो,
त्यो कुरै होइन। मैले त प्रमाणित गरिसकेको छु नि त, प्रदेश सभामा जान्न भने गएन नि त, मेरो कुरा हो नि त्यो त खुला भनेको छु, अहिले मासमा भनेको छु।
जानु भएन
म विचलन किन हुन्न भन्दाखेरि मलाई लोभ छैन नि त।
होइन। लोभ भएको भए त तपाईँ चार चारचोटि कमान्डर बन्ने त्यतिखेर पनि इच्छा राख्नुहुन्थ्यो होला होइन?
अनि मैले एकचोटि भन्थेँ नि त, ल तपाईँ छोडिदिनु न एकपटक भनेर भन्थेँ नि।
त्यो भन्ने हक पनि थियो तपाईँको फेरि।
मसँगै जाँदा, मसँगै म प्रचारमा जाँदा उहाँसँगै जाँदा जनताले यस्तो भने कतिचोटि हुनुहुन्छ तपाईँ, अब उहाँलाई छोडिदिनु न भन्न 3 ठाउँ भने मान्छेले, त्यो बेला 79मा पनि भने है, जनताले भने नि मलाई, तर मलाई आएन नि त्यो कुरा।
ए भने 79 भने त्यसो होइन नै भन्नुभयो होला त्यतिखेर त।
उहाँ नै हो नि हाम्रो नेता भनेर भने नि त मैले।
त्यसो हो कुरा।
तर अब यसो सामान्य हेर्दाखेरि तपाईँहरूको सत्ता भनौँ न, तपाईँहरूको सधैँ सधैँ तपाईँहरूको एउटा यहाँबाट जनप्रतिनिधि बन्नुभयो होइन, तर पनि एउटा अहिले पनि सबै समस्या समाधान त भएको छैन अझै पनि। तपाईँले अघि नै भन्नुभयो मन्त्री त हुनुभयो, बजेट त आएन होइन, अझ उज्यालोको प्रणेता भन्नुहुन्छ आफूलाई, अहिलेसम्म पोल र बिजुली माग्नुपर्ने स्थिति छ भन्नुभयो होइन। यो लगायत यावत समस्या त अहिले पनि छँदैछ रुकुम पश्चिममा पनि। तपाईँले चाहिँ यहाँको अहिलेको समस्या चाहिँ के पर्गेल्नु भएको छ?
अब हामीले अहिले रुकुममा पूर्वाधारको धेरै काम हामीले गरेका छौँ। पूर्वाधारको एउटा बात, एउटा जग चाहिँ हामीले बसालेका छौँ। अब यसलाई व्यवस्थित गर्नुपर्नेछ। जस्तो बाटोमा हामीले पर्याप्त बाटो बस्तीसम्म पुर्याएकै छौँ, एकाध बस्तीहरूमा जोड्न बाँकी छ र अब हामीले बाटोलाई स्तरोन्नति गर्ने कुरा अगाडि बढ्छ। त्यो स्तरोन्नतिको काम पनि अगाडि बढी नै रहेछ। हामीले त्यसलाई स्तरोन्नति र नपुगेको बस्तीमा विस्तार गर्ने कुरा हो। अब सञ्चारमा यहाँ अहिले पनि समस्याहरू छन् है, अहिले पनि टावर नेटवर्क लाग्दैन।
कतिपय ठाउँमा नेटवर्कै नलाग्दो रहेछ।
अब प्रचारमा जान्छौँ, तपाईँले फोन गर्न चाहनुभयो भने म अहिले पनि रिसिभ गर्न सकिरहेको छैन होइन, अथवा अब त्यो खालको परिस्थिति छ। हामीले पूर्वाधारका यस्ता कामहरू त हामीले गर्नु नै छ, तर हाम्रो मुख्य ध्यान चाहिँ अब रोजगारी सिर्जनामा हामी लाग्नुपर्छ भन्ने हो हाम्रो कुरा। दुईटा कारणले, एउटा रुकुमको एउटा ठुलो हिस्सा चाहिँ विदेशमा छ, एउटा हिस्सा छ,
अब गाउँ नै गाउँ नै कतिपय ठाउँबाट
एउटा हिस्सा युवाहरूको हिस्सा विदेशमा छ। स्वदेशमै केही गर्नुपर्छ भन्ने उहाँहरूलाई कसरी बनाउने र युवाहरूलाई रोजगारी सिर्जन, रोजगारीमा कसरी जोड्ने, प्रत्येक घरलाई आम्दानीसँग कसरी जोड्ने भन्ने कुरालाई नै प्राथमिकता दिनुपर्छ। त्यसो गर्दाखेरि कृषि उत्पादनलाई नै हाम्रो मुख्य जोड के हो भने कृषि उत्पादनमा वृद्धि गर्ने, त्यसलाई कृषि उत्पादन मार्फत रोजगारी सिर्जना गर्ने भन्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राख्न खोजेका छौँ। त्यो भने कृषिमा अब यहाँ प्रयासहरू पनि भएका छन्। अहिले हामीले फलफुलका विभिन्न पकेट क्षेत्रहरू बनेका छन्, मसला बालीको पकेट क्षेत्रहरू बनिरहेछन्, अरू सम्भावनाहरू धेरै छन्। त्यसलाई हामीले अब अर्को यहाँ पशुपालनको कुरा छ, पशुजन्य व्यवसायको लागि पनि त्यत्तिकै सम्भावना छ। त्यसलाई हामीले प्राथमिकता राखेर उहाँलाई प्रविधिमा, प्राविधिक सहयोगमा, त्यसपछि सँगसँगै अर्को हामीले अरू आर्थिक हिसाबले पनि उहाँलाई कम्तीमा पनि ऋण लिनलाई सहज बनाइदिने, ब्याजलाई पनि हामीले सहुलियत ब्याज मात्रै उपलब्ध गराइदिने हो भने नि धेरै सम्भावना छ कि यसमा।
सहयोग भयो।
त्यसकारण कृषि उत्पादनलाई वृद्धि गर्ने कुराबाट कृषि उत्पादनलाई वृद्धि गर्ने र त्यसमार्फत रोजगारी सिर्जना गर्ने कुरालाई हामीले प्राथमिकता राख्यौँ। त्यस सँगसँगै पर्यटन क्षेत्रको सम्भावना पनि राम्रो छ है। हामीले अब यहाँ एउटा मात्रै हामीले काम गर्न सक्यौँ भने विगतमा जनयुद्धको आधार इलाका हो यो है, युद्ध पर्यटनको सम्भावना पनि एकदमै राम्रो छ है। र अर्को कुरा यहाँ स्थापित धार्मिक पर्यटकीय स्थलहरू पनि छन्, स्याहारपुर लगायतका त्यस्ता प्राकृतिक रूपले केही प्राकृतिक स्थलहरू पनि छन्। ती ठाउँहरूलाई हामीले एकदमै महत्त्वपूर्ण रूपले विकास गऱ्यौँ भने त्यहाँबाट पनि रोजगारी सिर्जना हुने स्थिति छ। जलहरूको के अरे मतलब हामीसँग बगिराखेको नदीको उपयोग गऱ्यौँ भने पनि त्योबाट पनि उत्पादन हुने विद्युतको कुरा होला, अरू कुराहरू होला, त्यसबाट हामीले रोजगारी सिर्जना गर्ने, जनतालाई आर्थिक रूपले समृद्ध बनाउने ठाउँहरू छ। जल, जमिन र जङ्गलको उपयुक्त के अरे सदुपयोग गऱ्यौँ भने हामी त्यहाँबाट पनि रोजगारी सिर्जना गर्ने स्थिति छ। त्यस कारणले हाम्रो प्राथमिकता भनेको अब रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्छ। पूर्वाधारका कामहरू निरन्तरता दिँदै रोजगारी सिर्जनाको कामलाई प्राथमिकता दिने हाम्रो
यो एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। खास गरेर मैले सामान्यतः अब यो चुनावमा उम्मेदवार हुनुभएका धेरै व्यक्तिसँग कुरा गर्छु, खालि धेरै भौतिक कुरा मात्रै गर्छन् क्या, भौतिक विकासले मात्रै हुँदैन है। अब मानवीय विकास हुनुपर्छ भन्ने जुन खालको तपाईँमा एउटा सोच विचार छ, तपाईँको योजना छ, भिजन छ, किनभने मान्छेले तपाईँको अहिले धेरै ठाउँमा भएछ, बाटो पुगेको छ, हस्पिटल पुगेको छ, स्कुल बनेको छ होइन, बिजुली पुगेको छ, तर पनि मान्छेले के भन्छन्, विकास भएन विकास भएन भन्छ। अनि म चाहिँ किन विकास भएन होला भन्छु कि कहिलेकाहीँ उसको गोजीमा पैसा नहुँदो रहेछ क्या, त्यो गाडी चढ्न पऱ्यो पैसा हुँदैन होइन, त्यसपछि बत्ती बालेको पैसा तिर्नु पऱ्यो पैसा हुँदैन। त्यसो हुँदाखेरि हामीले यो मेची महाकाली पनि हामी हिमाल पहाड पनि हामी धेरै हिँडेर हेर्दाखेरि पनि घर अगाडि चिप्लोमा कालो बाटो कुदेको छ, तर पनि मान्छेले त्यो सोध्दो रहेछ। किन भन्दाखेरि मान्छेसँग आम्दानीको स्रोत नहुँदो रहेछ।
पूर्वाधार विकासले मात्रै त मान्छे अझ गरिब बनाइरहेछौँ भन्ने कुरा तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, आर्थिक विकासको कुरा होइन। अब कति सम्भव होला? अब त्यो सङ्घीय संसद भएपछि एउटा त्यो छलफलको विषय होला, तपाईँ एउटा पोलिसी बनाउने ठाउँमा पुग्ने हो, तपाईँले अब सबै बजेट विनियोजन गर्ने कुरा, प्रदेश र स्थानीय तहसँग पनि एउटा खालको समन्वय गर्ने कुरा पनि होला होइन। त्यो अब कसरी गर्न सकेला भन्ने पनि छ नि त फेरि।
त्यसमा एउटा छ, तपाईँले भने जस्तै मेरो भूमिका त विधायकको भूमिका नै हो है। नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने कुरा नै मेरो जिम्मेवारीको कुरा हुन्छ। एउटा प्रतिनिधि सभाको सदस्यमा यदि निर्वाचित भइयो, जनताले निर्वाचित गर्यो भने म प्रतिनिधि सभा सदस्यको हैसियत त कानुन निर्माण गर्ने कुरा हो, त्यो नै सत्य कुरा हो। तर त्यो सँगसँगै जनप्रतिनिधिको अर्को भूमिका पनि के हुन्छ भने सरकारसँग समन्वय गर्ने पनि भूमिका हुन्छ। सरकारका स्रोतहरूलाई ल्याएर जनतामा उपयोग गर्ने, जनतालाई वितरण गर्ने कुरासँग पनि जोडिन्छ। जनताका समस्याहरूलाई सरकारसँग पुर्याउने, सरकारको विषयलाई ल्याएर जनता मार्फत परिचालन गर्ने कुरा पनि त जनप्रतिनिधिसँग जोडिन्छ। त्यसकारण फेरि रुकुमको अर्को एउटा स्थिति के छ भने सङ्घ, प्रदेश र स्थानीय तह तिनवटैमा हाम्रो पार्टीको प्रभाव छ है। स्वाभाविक रूपले मैले केन्द्रीय रूपले सङ्घीय रूप संसदमा मेरो प्रवेश हुने स्थितिमा स्वाभाविक रूपले सबै साथीहरूसँग समन्वय गर्ने भूमिका पनि मेरो रहन्छ। त्यो समन्वयकारी भूमिकाबाट हामीले के काम गर्छौँ भने सङ्घले गर्ने काम सङ्घ मार्फत गर्छौँ, प्रदेशले गर्ने काम प्रदेश मार्फत गर्छौँ, उपयुक्त बाँडफाँड गर्छौँ कि हामी जिम्मेवारी बाँडफाँड गर्छौँ। स्थानीय तहले गर्ने काम स्थानीय तह मार्फत गर्छौँ। र मैले अघि सारेको कुरालाई हामीले फोकस कहाँ गर्ने भन्ने हामी हाम्रो साथीहरूको बिचमा छलफल चलाउँछौँ। त्यहाँ हाम्रै पार्टीका साथीहरू हुन्छन्, अहिले पनि प्रदेशमा हाम्रै साथीहरू हुनुहुन्छ, स्थानीय तहमा हाम्रै साथीहरू बहुत धेरै जसो ठाउँमा, यहाँ पनि उपप्रमुख हाम्रै हुनुहुन्छ, एकाध प्रमुख दुईटा प्रमुख हामीले हारेका छौँ। अब त्यसमा भनेको के हो भने उपप्रमुखहरूसहित बहुमत कार्यपालिका हामीसँग छ। त्यसकारण ती साथीहरू रुकुमको अधिकांश स्थानीय तहलाई हामीले हाम्रो ढङ्गले परिचालन गर्न सक्छौँ। जनताको भावना आवश्यकतामा त्यो टिम परिचालन हुन्छ। त्यो मार्फत हामीले के गर्छौँ भने समन्वयकारी भूमिका मार्फत यो काम गर्छौँ।
हुन्छ, जाँदा जाँदै अब रुकुम पश्चिम जो एउटा ऐतिहासिक एउटा विरासत बोकेको ठाउँ, जहाँ तपाईँ पहिलोचोटि सङ्घीय संसदको उम्मेदवार हुँदै हुनुहुन्छ, तपाईँका मतदाताहरूलाई तपाईँका अपिल?
अब म एउटा सामान्य जिम्मेवारीको रूपमा बुझ्छु। जनताले यसलाई जनताको हिसाबबाट हेर्दाखेरि मैले के पनि भन्ने गरेको छु भने सेवकको रूपमा काम गर्ने हो। मैले सामान्य ढङ्गले सामान्य जीवनशैली अपनाएर काम गर्ने हो। मेरो ठुलो व्यक्तिगत महत्त्वाकांक्षा छैन। मुख्य कुरा मेरो के छ भन्दा चाहिँ जनताको आवश्यकतामा, जनताको अपेक्षामा परिचालन हुने, जनताको अपेक्षा अनुसार परिचालन हुनुपर्छ। 5 वर्ष म डे वानदेखि मजाले जनताको काम गर्छु र 5 वर्ष ननस्टप काम गर्ने हो मैले। त्यसपछि जनतालाई मैले यति गरेँ यति गरिनँ भनेर हिसाब सुनाएर मैले जनतासँग बिदा माग्ने हो भने मतलब त्यो पार्टबाट 5 वर्षको कार्यकालबाट बिदा माग्ने भने फेरि राजनीतिक जिम्मेवारीबाट भन्दाखेरि म सकुन्जेल गर्ने हो। त्यसकारण म इमान्दारितापूर्वक लाग्छु र तपाईँले मलाई विश्वास गरि नै राख्नु भएको छ र एकचोटि फेरि तपाईँले विश्वास गर्नुहुनेछ भन्ने म रुकुमेली जनतालाई, मतदातालाई अपिल गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, चुनावको दौडानको बिचमा पनि समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी यतिखेर पश्चिम रुकुममा छौँ। पश्चिम रुकुममा यतिखेर चुनावी दौडानमा रहनुभएका नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट गोपाल शर्मा उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँसँग हामीले कुरा गऱ्यौँ, उहाँका एजेन्डा, उहाँको विचारका सन्दर्भमा हामीले छलफल गऱ्यौँ। एबिसी इलेक्सन एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।